नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र सदाको जस्तै आज पनि 2080 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको अन्तिम राशि मीन राशि। त दर्शकवृन्द, मीन राशि हुने कुनै पनि जातक जातिकाहरू जहाँ गए पनि हुनुहुन्छ अत्यन्तै ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला, किनकि हजुरकै लागि भनेर विशेष रूपमा तयार पारेको छु। र यस भिडियोमा रहनेछ तपाईको लागि तपाईको लकी नम्बर, तपाईको विशेष कलर, तपाईको इष्टदेवता र तपाईलाई कुन दिशा फाप्छ राम्रो हुन्छ, तपाईलाई स्वदेशमा विदेशमा कहाँ राम्रो हुन्छ, कहाँ फाप्छ, बिजनेस गर्न या नोकरी गर्न तपाईलाई विशेष राम्रो जागिर पेसामा राम्रो हुन्छ, अथवा विशेष गरेर तपाईको लकी नम्बरदेखि लिएर हजुरको इष्टदेवता, साथसाथमा हजुरको स्वास्थ्य, आयु र विशेष गरेर तपाईको लागि भन्नुपर्दाखेरि यहाँ विशेष रूपमा तपाईँका विशेषताहरू, किनकि अन्तिममा गएर तपाईँलाई मैले मीन राशिका विशेषताहरू बताउनेछु। सुरुमा तपाईँको मासिक राशिफल रहनेछ भने अन्तिम चरणमा तपाईँको मीन राशिको सम्पूर्ण भविष्य, सम्पूर्ण जीवनफल र तपाईँको लागि विशेष तपाईँको आर्थिक पाटो, वैवाहिक पाटो, प्रेम क्षेत्र र विदेश वैदेशिक यात्रा, शैक्षिक क्षेत्र र विशेष गरेर जागिर पेसा व्यवसाय के कस्तो रहन्छ, कतिको तपाईँ धनवान बन्न सक्नुहुन्छ, जीवनमा तपाईँ कतिको सफल रहनुहुनेछ, यावत कुराहरू आज म तपाईँको लागि जानकारी गराउनेछु। र तपाईँको लक्की नम्बरदेखि लिएर तपाईँको शुभ दिशा, शुभ रङ र कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, कुन कुन राशिसँग तपाईँले विवाह प्रेम गर्नु राम्रो हुन्छ र कुन कुन राशिसँग तपाईँ सावधान रहनुपर्ने हुन्छ, यी यावत कुराहरू सम्पूर्ण पक्षलाई गाभेर आज म तपाईँलाई विशेष जानकारी गराउन गइरहेको छु। त दर्शकवृन्द, ढिला नगरिकन सुरु गरौँ। यो महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँको राशि लग्नबाट 12औं स्थानमा शनिदेव रहेका छन्, जुन विदेशी स्थानमा भने द्वितीय धन भावमा वाणी भावमा तपाईँको बृहस्पति र राहुको युति रहेको छ। पञ्चम भावमा शुक्र, छैटौँ स्थानमा सूर्य र बुध। छैटौँ स्थान भनेको एउटा तपाईँको ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, एउटा यस्तो स्थान, त्रिक स्थान, दुई स्थान पनि भनिन्छ। तर त्यहाँ षष्ठेश षष्ठम भनेको छ, किनकि षष्ठमको मालिक षष्ठममा हुनु अत्यन्तै हर्ष नामक विपरीत राजयोग पनि बनेको छ र सूर्यदेवलाई छैटौँमा हुनु पनि अत्यन्तै राम्रो मानिएको छ, किनकि एक शत्रु नाशक स्थिति तपाईँको बन्न गएको छ। यहाँ महाशत्रु संहारक योग बनेको छ, शत्रु हन्ता योग भनिन्छ जसलाई। तपाईँलाई यो महिनामा कसैले कुनै पनि न्यु खोज्यो, कसैले पनि नराम्रो तरिकाले प्रत्यक्ष अथवा अप्रत्यक्ष कुनै पनि प्रकारका गुप्त शत्रुहरू तपाईँका सेलाउनेछन्। यदि तपाईँलाई कुनैले कसैले नराम्रो गर्न खोज्छ भने त्यो आफै स्वयंमै त्यो नष्ट हुनेछ, किनकि सूर्यदेवले अत्यन्तै यहाँ शत्रुनाशक योग बनाएर बसेका छन्। र साथसाथमा सप्तमेश र चतुर्थेश बुध पनि यहाँ साथमा रहेर सूर्य बुधादित्य नामक अत्यन्तै ठुलो राजयोग बनेको छ, डबल राजयोग बनेको छ। तपाईँको एकातिर सूर्यद्वारा शत्रु संहारक योग, शत्रु हन्ता योग र हर्ष नामक विपरीत राजयोग बनेको छ भने अर्कोतिरबाट तपाईँलाई सूर्य बुधादित्य नामक राजयोग बनेको छ र गाडी, वाहन, जग्गा, जमिन, भूमि लाभको योग बनेको छ। इष्ट मित्र मण्डलीहरूको तपाईँलाई सुख अत्यन्तै ठुलो मित्र मण्डलीको राम्रो सुख हुन्छ। माताको कृपा आशीर्वाद, माताको सुख, मातृ भूमिबाट धेरै लाभहरू। यदि गाडी, वाहन, जग्गा, जमिनको कारोबार गर्नुहुन्छ भने अवश्य पनि यस्ता क्षेत्रबाट तपाईँलाई विशेष लाभ यो महिनामा रहेको छ। र विशेष गरेर किनकि तपाईँको छाती स्थान पनि हो, मामा मावलीको स्थान पनि हो यो, किनकि यहाँ बुध अत्यन्तै मामा मावलीको तर्फबाट, मामाहरूको तर्फबाट पनि तपाईँलाई विशेष सपोर्ट सहयोग यहाँ रहन सक्नेछ। र विशेष गरेर वैदेशिक यात्राको लागि यदि कोही विदेशको लागि इच्छुक हुनुहुन्छ अथवा कोही विदेश यात्राको लागि तयारी गर्नुभएको छ भने अवश्य पनि तपाईँको विदेश यात्रा सफल रहन सक्ने योग यहाँ बनेको छ। किनकि एकतर्फबाट सूर्य र बुधद्वारा योग बनिरहेको छ भने अर्कोतर्फ शनिले 12औं स्थानमा आफ्नै घरमा बसेर मूल त्रिकोण राशिमा बसेर अत्यन्तै वैदेशिक यात्राको सफल योग बनाएका छन् र शिक्षा मन्त्रीसम्म बन्न सक्ने योग पनि यहाँ बनेको छ। कृषि क्षेत्रबाट र विशेष गरेर 12औंको शनिले अलिकति तपाईँलाई हुनसक्छ सम्भावना यहाँ खुट्टामा कमजोर गराइदिन सक्छ, थोरै आँखामा समस्या ल्याइदिन सक्छ, किनकि यहाँ पाप कर्तरी योग पनि बनिरहेको छ। 12औंमा शनि र द्वितीय भावमा राहु, हुन त साथसाथमा बृहस्पति पनि रहेका छन्। बृहस्पति र राहुको युति यहाँ द्वितीय भावमा गुरु चाण्डाल योग पनि बनेको छ। फेरि पनि आकस्मिक धनलाभको योगहरू बन्नेछ। वाणीमा अत्यन्तै ओजस्विता र प्रभावशाली तपाईँको वाणी रहनेछ, किनकि वाणीका देवता मङ्गल देवता सप्तममा गएर बुधका घरमा, जुन बुध पनि वाणीकै कारकको घरमा गएर हुन त यहाँ शत्रु गृह भएर बसेका छन्। सप्तम मङ्गली पनि बनाएका छन् मङ्गलले। दाम्पत्य जीवनको लागि भने यहाँ अलिकति तपाईँलाई समस्या आइदिन सक्छ, किनकि यदि विवाहित हुनुहुन्छ भने अवश्य पनि तपाईँको दाम्पत्य जीवनमा उतार चढाव मनमुटावका योगहरू यहाँ बनेका छन्। अत्यन्तै आफ्नो वाणीलाई संयमित राखेर सुमधुर सम्बन्ध बनाउने, तालमेल सबैसँग तालमेल मिलाएर बोल्ने प्रयास गर्नुहोला, नत्र तपाईँको बोलीकै कारणले गर्दा कतिपय बन्ने काम पनि यहाँ बिग्रन सक्ने अवस्था यहाँ रहनेछ। किनकि मङ्गल एउटा आक्रामक ग्रह र ग्रहको सेनापति अत्यन्तै निडर र कसैसँग पनि नझुक्ने ग्रह भएको कारणले गर्दा तपाईँको आत्मसम्मानमा वृद्धि हुनेछ, आत्मस्वाभिमानमा र तपाईँको व्यक्तित्वमा बुद्धिमा निखार आउनेछ। फेरि पनि थोरै अहङ्कारलाई त्यागेर अलिकति वातावरण समय अनुसार परिस्थिति अनुसार चल्न सक्ने खालको गुण तपाईँले बनाउनुहोला। र विशेष गरेर अष्टममा रहेका केतुको कारणले गर्दा अलिकति दुर्घटनाको योगहरू बन्न सक्नेछन्। गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी या कुनै न कुनै तपाईँको धन आकस्मिक धन खर्चको योग पनि यहाँ बनिरहेको छ। फेरि पनि वाणी भावमा रहेर बृहस्पतिले अमृतमय दृष्टि लगाउनु भएको छ। अष्टममा आयु स्थानमा बृहस्पतिको दृष्टि गर्दा सामान्यतया आउने यस्ता खालका कष्टहरू अथवा दुर्घटनाका योगहरू यहाँ कट्नेछन्। तर पनि तपाईँले ओम केम केतवे नमः भनेर केतुको मन्त्र निरन्तर जप गरिरहनुहोला। सके दिनको एक माला भनेको 108 माला, 108 पटक तपाईँले एक माला जप्नुहोला। यति गर्नुभयो भने अवश्य पनि दुर्घटनाबाट, आकस्मिक खर्चबाट र कुनै यस्ता गुप्ताङ्ग बिमारीहरूबाट तपाईँ बच्न सक्नुहुनेछ। र साथसाथमा नालनाता, कुटुम्ब, आफन्त, घर परिवारको सहयोग सपोर्ट तपाईँलाई अत्यन्तै मिल्नेछ। किनकि वाणी भावमा बृहस्पति बसेर बृहस्पति एउटा अत्यन्तै अमृतमय दृष्टिवाला, अत्यन्तै बुद्धि र विवेकशील ग्रह, देवताका पनि गुरु, यस्ता बृहस्पतिको यहाँ हुनु अत्यन्तै धनवान, किनकि यो धन स्थान पनि हो यो। यहाँबाट तपाईँले आकस्मिक धनलाभको साथसाथमा तपाईँले अचल सम्पत्ति अथवा कुनै ब्याङ्कको ब्यालेन्समा वृद्धि हुने पनि यहाँ योग रहन्छ। कतै फँसिएको पैसा छ भने यो महिनामा तपाईँको पैसा उठ्नेछ या कुनै लोन लिएर कुनै नयाँ कारोबार गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि तपाईँको भदौ महिना अत्यन्तै भाग्यशाली महिना रहेको छ। र साथसाथमा पञ्चम स्थानमा शुक्रदेवको विराजमान रहेका छन्। पञ्चम भनेको विद्या, बुद्धि, सन्तान, नोकरी स्थान हो यो। यहाँबाट तपाईँलाई शुक्रले अत्यन्तै स्त्रीद्वारा, महिलाद्वारा तपाईँलाई यहाँ राम्रो योग बनाउनेछन्। र साथसाथमा शुक्र एउटा प्रेमिल ग्रह पनि भएको कारणले गर्दा कुनै प्रेमको प्रस्ताव आउन सक्छ अथवा प्रेमिल खालको भावना तपाईँको जीवन यदि प्रेमिल पहिलेदेखि पूर्व प्रेमी प्रेमिका हुनुहुन्छ भने अवश्य अवश्य पनि प्रेममा सफलता मिल्नेछ। र अत्यन्तै प्रेमी अथवा प्रेमिकाबाट तपाईँलाई विशेष केही लाभ पनि रहने र कुनै सुखद एउटा माङ्गलिक खालको एउटा हर्षदायक यात्रा पनि तपाईँका साना साना यात्राहरू पनि तपाईँका बन्नेछन्। र विशेष गरेर भाग्यस्थानको स्वामी मङ्गल पनि सप्तममा बसेर लग्नलाई दृष्टि लगाउनु भाग्यले साथ दिनेछ। पूर्णतया तपाईँको पैतृक स्थानबाट, पिताबाट या पितृतुल्य व्यक्तित्वहरूबाट पनि विशेष तपाईँलाई सहयोग सपोर्ट मिल्नेछ। र बाह्रौँको शनिले भने यहाँ अलिकति तपाईँलाई थोरै समस्या ल्याउन सक्नेछन्, किनकि एकतर्फ आफ्नै घरमा रहेर अत्यन्तै ठुलो विपरीत राज्यको यहाँ पनि बनाएका छन्। हुन त विमल नामक राज्य बनेको छ, वैदेशिक सफलताको योग त बनेको छ, तर पनि साथसाथमा खर्चको योग पनि बनेको छ। र अलिकति तपाईँलाई खुट्टामा समस्या, कुनै हड्डी, नसा, जोर्नीहरू या बात सम्बन्धी तपाईँलाई केही न केही समस्या रहन सक्छ, किनकि शनि अलिकति बाह्रौँमा बसेर यस्तो योग बनाइरहेको छ भने र एकातर्फबाट तपाईँलाई आद्य साढे सातीको पनि योग बनिरहेको छ। तपाईँ आद्य साढे सातीको दौरमा गुज्रिरहनु भएको छ यो, किनकि बाह्रौँ भनेको भागादौडी, यात्रा, अनेक प्रकारका तपाईँलाई चुनौतीहरू आउन सक्छन्, यहाँबाट आरोपहरू लाग्न सक्नेछन्, किनकि शनिको तृतीय दृष्टि धनभावमा नीच दृष्टि रहेको छ। अकस्मात तपाईँको धन खर्च कतै हराउने, चोरी हुने, कसैले पैसा खाइदिने या फसाइदिने यस्ता योगहरू पनि बनेका हुँदाखेरि तपाईँले विशेष सावधान रहेर आफन्त या पराई को हो चिनेर अत्यन्तै ध्यान दिएर तपाईँले आफ्नो कारोबार लेनदेन गर्नुहोला। र विशेष गरेर तपाईँको शनिको स्थिति आराधना गर्नुहोला, किनकि यो साढे सातीमा आद्य साढे साती चलिरहेको छ। आद्य साढे सातीमा तपाईँलाई धेरै भागादौडी चल्न यस्तो अवस्था बन्न सक्नेछ। यो शनिको प्रकोपबाट बच्नको लागि कुनै अङ्कल आन्टीसँग तपाईँलाई मनमुटाव हुनसक्छ र विशेष गरेर खुट्टाको समस्या यहाँ देखिएको छ। यसमा अत्यन्तै यात्रामा ख्याल गर्नुहोला, सामान हराउने, चोरी हुने, कुनै दुर्घटनाका योगहरूबाट बच्नको लागि ओम सम शनैश्चराय नमः भनेर तपाईँले शनिदेवको स्थिति आराधना, कुनै शनि सम्बन्धी शनि दशरथकृत शनि स्तोत्र या महामृत्युञ्जय मन्त्र या तपाईँले हरेक शनिबार शनिबार पिपलको जल खाने अथवा पिपलको साथमा तपाईँको रहेर पिपलको फेदमा एकैछिन ध्यान लगाउने, आध्यात्मिक कुनै योग साधना मेडिटेसनहरू गर्ने या विशेष गरेर तपाईँले पिपलको परिक्रमा गर्न सक्नुहुन्छ, पिपलको फेदमा बसेर कुनै पाठहरू, स्थिति, जपहरू, अनुष्ठानहरू गर्न सक्नुहुन्छ या कुनै गरिब दुखीहरूलाई तपाईँले दान दक्षिणा शनिबारको दिन माछा मासु लसुन प्याज नखाएर शुद्ध भोजन गरेर तपाईँहरूले सात्विक रहन सक्नुहुन्छ या शनिबारको व्रत पनि लिन सक्नुहुन्छ यदि चाहनुभयो भने। यति गर्नुभयो भने अवश्य पनि। र साथसाथमा तपाईँले हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला। हरेक शनिबार र हरेक मङ्गलबार यदि हनुमान चालिसा पाठ गर्नुहुन्छ भने अथवा हनुमानको कुनै पनि मन्त्र जप गर्नुहुन्छ भने हनुमानको भक्तहरूलाई पनि शनिदेवले आफ्नो साढे साती अढैया अथवा यस्तो वक्र दृष्टि शनि दशामा कुनै पनि प्रकारको अरिष्ट शनिको कुनै पनि तपाईँलाई फल शनिको प्रकोप लाग्ने छैन यहाँ, किनकि शनिले वचन दिएका छन् हनुमानलाई। यो त थियो तपाईँको मासिक राशिफल र तपाईँको समग्र जीवनको फल बताउनु पर्दाखेरि तपाईँ एउटा कालपुरुषको बाह्रौँ यानि अन्तिम राशि मीन राशि हुनुहुन्छ र मीन राशि भनेको एउटा जल तत्त्व राशि हो। जलमा जस्तै गुण तपाईँको जलको जलीय गुण तपाईँमा रहनेछन्, विद्यमान रहनेछन्, किनकि जल राशि भएको कारणले गर्दा जलको गुण एउटा चञ्चलता पनि हुन्छ, निरन्तरता पनि हुन्छ। त्यही भएर तपाईँको मन अत्यन्तै सक्रिय र निरन्तरता रहन सक्छ। तर तपाईँले यति सजिलै भन्दा अलिकति मिहिनेत गरेर, भागदौडी गरेर या सक्रिय दिमागलाई बनाएर चल्ता फिर्ता रहेर तपाईँको जीवन अत्यन्तै सफलमय रहनेछ र अत्यन्तै निर्मल रहनेछ। किनकि र एक प्रकारले जलीय राशि हुँदाखेरि तपाईँ लचकदार दुई स्वभाव राशि पनि हो यो।
कुनै पनि निर्णय लिनुभन्दा पहिले तपाईँले धेरै सोच विचार गर्ने खालको तपाईँको व्यक्तित्व रहन सक्छ। समयभन्दा अलिकति आवश्यकभन्दा धेरै समय तपाईँले कुनै पनि निर्णय लिनु पर्दाखेरि तपाईँले सोच्ने खालको समय तपाईँलाई लाग्न सक्छ। हुन त्यो प्रकारले कुनै पनि कामहरू सोचेर विचार गरेर लिनु अत्यन्तै राम्रो हो, तर कहिलेकाहीँ आवश्यकताभन्दा बढी सोच विचार गरियो, त्यसैमा डुबिरह्यो, तुरन्त त्वरित निर्णय लिन सकिएन भने पनि कहिलेकाहीँ केही नोक्सानहरू पनि हुन सक्छन्। यसको कुरामा तपाईँ अलिकति अन्यलताको मन तपाईँको बेला बेलामा रहन सक्छ, किनकि दुई स्वभाव राशि हो र साथसाथमा रुवा कासो चिसोले पनि तपाईँलाई बेला बेलामा सताउन सक्नेछ, किनकि जलीय राशि भएको कारणले गर्दाखेरि जल सम्बन्धी गुणहरू तपाईँमा रहनेछन् र जलको गुण भनेको हर प्रकारका व्यक्तिहरूसँग मिल्न सक्ने, घुलमिल हुन सक्ने, जुन प्रकारको बोतलमा तपाईँले पानी राखिन्छ त्यही किसिमको कलर आउँछ। सङ्गतको रङ्ग तपाईँलाई चाँडै पर्नेछ, त्यही भएर तपाईँले गलत सङ्गतलाई त्यागेर अत्यन्तै राम्रा, सुन्दर, शालीन, सभ्य र अत्यन्तै ज्ञानी गुणी खालका यस्ता कृतज्ञ नभएर कृतज्ञ खालका व्यक्तिहरूलाई तपाईँले साथ सपोर्ट लिनुहोला, किनकि सङ्गतको असर तपाईँलाई चाँडै पर्न सक्छ। तपाईँले हर कसैको उत्तिकै विश्वास गर्न सक्नुहुन्छ र कसैले पनि तपाईँलाई धोका दिन सजिलै तपाईँको मनको कुरो भेद पाएर तपाईँलाई चाँडै धोका दिन सक्छन्। यस कुराको लागि पनि तपाईँले अवश्य पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरेर एउटा मीन राशिको जातकलाई हरेक दिन तपाईँले हरेक समयमा तपाईँले आफ्नो कलर भनेको तपाईँको पहेँलो कलर मानिन्छ, बृहस्पतिको कलर पहेँलो कलर मानिएको छ र साथसाथमा बृहस्पतिका मित्र चन्द्रमा र मङ्गल मित्र भएको कारणले गर्दा सेतो कलर र रातो कलर र पहेँलो, विशेष गरेर पहेँलो, रातो र सेतो, साथसाथमा सिल्भर, हल्का निलो, गुलाबी र अरेन्ज कलर पनि तपाईँलाई राम्रो हुनसक्छ। र लक्की नम्बरको कुरा गर्नुपर्दा हजुरको लागि किनकि बृहस्पतिको रङ कलर भनेको पहेँलो त भइहाल्यो, तर बृहस्पतिको लक्की नम्बर भनेको तपाईँको 3 अङ्क मानिन्छ। तपाईँलाई 3 अङ्क विशेष शुभ रहन सक्छ र साथसाथमा तपाईँले हरेक महिनाको 3 गते, 12 गते र 21 गते तपाईँको लागि अत्यन्तै राम्रो र शुभ खालको योग रहन्छ। यदि स्वदेशमा हुनुहुन्छ भने गतेलाई मान्नुहोला 3, 12, 21 गते, र यदि विदेशमा हुनुहुन्छ जहाँ तारिक मात्रै लागु हुन्छ भने त्यहाँ तपाईँले 3, 12, 21 तारिकलाई लिन सक्नुहुन्छ। यिनै तारिकमा तपाईँको लागि विशेष दिन अथवा विशेष कुनै नयाँ कार्य गर्नको लागि पनि तपाईँले यी तारिकहरूलाई लिन सक्नुहुन्छ। र कुनै अङ्कको खाँचो परेमा कुनै मोबाइल नम्बर लिँदा या कुनै बाइक नम्बर लिँदा या कुनै पनि तपाईँले त्यस्तो नम्बरको खाँचो तपाईँले परेको खण्डमा तपाईँले यिनै नम्बरलाई आफ्नो लक्की नम्बर मानेर लिन सक्नुहुनेछ। र विशेष गरेर इष्टदेवताको कुरा गर्नुपर्दा किनकि बृहस्पतिले तपाईँले विष्णु भगवानलाई, शिवजीलाई मान्नुभयो भने तपाईँलाई विशेष किसिमको प्रभाव तपाईँलाई रहनेछ। हुन त वास्तवमा बृहस्पति आफू नै स्वयं नै एउटा गुरु हुनुहुन्छ, देवताका पनि गुरु, फेरि पनि ब्रह्मालाई पनि अलिकति ब्रह्म विद्या, तपाईँले आध्यात्मिक चिन्तन, आध्यात्मिक विद्या, किनकि एउटा गुरु भएको नाताले गर्दा तपाईँले एउटा गुरु पद जीवनमा प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको बोली बिग्नेछ। तपाईँसँग भेट भएर तपाईँसँग बोलेर हर मान्छे खुसी हुने खालका र उनीहरूको तनाव मुक्त गराइदिने खालको तपाईँ एउटा अद्भुत चुम्बकीय व्यक्तित्व, आकर्षणको गुण तपाईँमा रहन सक्नेछ र अत्यन्तै सुन्दर व्यक्तित्व तपाईँमा रहन सक्नेछ। र प्रेमिल जीवनमा तपाईँले अत्यन्तै नीतिपरक खालको तपाईँले गर्न सक्नुहुन्छ। कुनै पनि आध्यात्मिक तुलनामा गएर अलिकति उच्च कोटिको सच्चा प्रेम तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई पाउने प्रेमिका पनि अत्यन्तै भाग्यशाली रहन सक्छन् अथवा भाग्यशाली हुन सक्छन्, किनकि बृहस्पति त्यति छिटो फसिने खालको ग्रह होइन र सबैलाई किनकि एउटा गुणवान ग्रह भएको कारणले गर्दा तपाईँमा अत्यन्तै गुणवान र गुणज्ञ युतिहरू नीतिहरू हुन सक्छन्। किनभने सर्वगुण सम्पन्न खालको योग यहाँ भएको हुँदा कुल खानदान हेरेर अत्यन्तै बुझेर सच्चा प्रेम गर्ने खालको योग तपाईँको बन्नेछ। किनकि एक त केन्द्रका समी दशमीश र लग्नेश भएका छन्, मान सम्मान सत्ता अधिकार, तपाईँलाई रूप रङ्ग मात्र हेरेर तपाईँले आँखाको मात्र प्रेम गर्नु, तपाईँ दिलबाट उठेको प्रेम र धेरै परीक्षण गरेर धेरै कुरामा नीति सङ्गत तरिकाले शास्त्रीय सम्मत तरिकाले तपाईँले प्रेम गर्ने खालको सच्चा प्रेम हुनसक्छ। र तपाईँको मनमा कहिले पनि छल कपट कुचक र धोकाधडी कहिले पनि हुने छैन। कसैले पनि मनमा कुण्ठा पकाएर राख्ने खालको तपाईँको स्वभाव रहने छैन, किनकि एउटा निष्पक्ष निष्कलङ्क भएर निस्वार्थ प्रेम गर्ने खालको स्वभाव हुँदा कतिपयले तपाईँको मौकाको फाइदा उठाउने, फसाउने, चुस्ने पनि गर्न सक्छन्। यस्ता कुरामा भने तपाईँ अत्यन्त पनि अलिकति थोरै चतुर्याइ पनि गर्नुहोला। र विशेष रूपमा चन्द्रमा पञ्चमेश भएको कारणले गर्दा यदि कुण्डलीमा तपाईँको चन्द्रमाको स्थिति राम्रो छ भने र यदि तपाईँको शुक्ल पक्षमा जन्म भएको छ भने अवश्य पनि तपाईँलाई प्रेममा विशेष सफलता मिल्ने गर्दछ। र साथसाथमा प्रेमिका पनि अत्यन्तै साथ सपोर्ट गर्ने खालकी, अत्यन्तै सुन्दर जिउडाले मिलेकी, पातलो कम्मर भएकी, हल्का घुङ्राले खालको कपाल भएकी, अत्यन्तै स्लिम खालको शरीर र अत्यन्तै यो कलायुक्त, किनकि चन्द्रमा भनेको अत्यन्तै थोरै कलायुक्त हुन्छ, त्यही भएर चन्द्रमा कलायुक्त थोरै चञ्चल खालकी, थोरै शङ्कालु स्वभावकी हुन सक्छिन्। तर पनि विशेष रूपमा तपाईँको वास्तविक तपाईँको बारेमा भन्नुपर्दा तपाईँको जन्मकुण्डली चिनाटी पनि हेरेर नै थाहा हुन्छ। तर यो राशिको आधारमा भन्नुपर्दा एउटा योग मात्र म तपाईँलाई संयोग मात्र बताएको छु। र विशेष रूपमा जीवनमा हरेक राशिका आफ्ना आफ्ना राशिबाट गन्दै लाँदाखेरि कोही राम्रा शुभ राशि तपाईँलाई पर्छन् भने कोही अत्यन्तै अशुभ राशि हुन्छन्। हरेक मान्छेका शुभ चिन्तक र अशुभ चिन्तक हुने गर्दछन्, किनकि आफ्ना पराया सबैका हुन्छन्। हरेकले आफ्नो जीवनमा सुख दुःख सबै कुरा भोग्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि तपाईँले आफ्नो र पराई को हो भने चिन्न सक्नुहुन्छ, किनकि तपाईँको राशिको आधारमा जानु पर्दाखेरि विशेष रूपमा आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँले कहिल्यै पनि कुनै पनि दोस्ती, मित्रता, प्रेम अथवा विवाह कुनै पनि साझेदारी लेनदेन गर्नुपर्दाखेरि यी तिनवटा राशिसँग तपाईँ हमेसा बच्नुहोला, जो कि तपाईँको राशिबाट छैटौँ, आठौँ, बाह्रौँ राशि पर्न जाँदै जानेछन्, सिंह राशि, तुला राशि र कुम्भ राशि। किनकि छैटौँ भनेको रोग स्थान हो। तपाईँले सिंह राशिसँग तपाईँको मित्रता गर्नुभयो भने अत्यन्तै तपाईँलाई रोग, बिमार, दुःख, कष्ट, झमेला, वैमनस्यता, वाद विवाद, झगडा, क्लेशहरू पर्न सक्छन्, अत्यन्तै विवादहरू खालका मनमुटावका स्थिति बन्न सक्छन् भने तुला राशिसँग सरगाष्ट पर्छ र राशिको स्वामीमा पनि शत्रुता पर्ने हुँदाखेरि यहाँबाट पनि तपाईँलाई विनाशका योगहरू, दुर्घटनाका योगहरू र विशेष गरेर अलिकति आकस्मिक त्यस्ता धोकाधडी, विश्वासघात, अत्यन्तै आत्मघाती खालको योग यहाँ तपाईँलाई बन्न सक्छ। विश्वासघात अन्तिममा गएर तपाईँलाई विश्वासघात गर्ने खालको राशि बन्न सक्छ। र साथसाथमा त्यस्तै गरेर बाह्रौँ राशि पनि कुम्भ राशि हो। यहाँ कुम्भ राशिबाट पनि तपाईँलाई अलिकति खर्चिलो योग बन्न सक्छ, भागदौडी बढी हुन सक्छ, यो धनको अभाव सदा सर्वदा रहिरहन्छ। यसै कारणले गर्दाखेरि तपाईँले सिंह, तुला र धन कुम्भ राशिसँग कहिले पनि विवाह नगर्नुहोला र साथसाथमा विवाह गर्नको लागि दोस्रो बाह्रौँ राशि पनि बाट्नु हुँदैन, जसलाई दुई र द्वादश योग भनिन्छ। किनकि दुई र द्वादश योग भनेको तपाईँको मेष राशि र कुम्भ राशिसँग विवाह भयो भने जीवनभर तपाईँलाई आर्थिक स्थितिमा अत्यन्तै सङ्कटको स्थिति बन्न सक्नेछ भने 9 र 5 भनेको कर्क र वृश्चिक राशिसँग पनि तपाईँलाई 9 5 हुँदा नव पञ्चक योग भनिन्छ यसलाई। र यसमा सन्तानको हानि, सन्तानको नोक्सान, सन्तान चिन्ता हुन्छ, क्या त सन्तान नहुनु या सन्तान गर्भपतन हुनु या सन्तान भएर पनि योग्य नहुनु, कुनै पनि कारणले गर्दा सन्तान सम्बन्धीमा तपाईँलाई अत्यन्तै चिन्ता रहने खालको योग यहाँ रहन्छ। त्यही भएर विशेष गरेर विवाह गर्नको लागि तपाईँले मेष, कुम्भ, कर्क, वृश्चिक यति राशिसँग विशेष किसिमले सावधान रहनुहोला र साथसाथमा सिंह, तुला र कुम्भ पनि यी छवटा राशि तपाईँलाई विवाहको लागि वर्जित मानिएका छन् भने शुभ राशि पनि तपाईँलाई रहेका छन्। कहिलेकाहीँ संयोगवश यस्ता नराम्रा राशि, नफाप्ने राशिहरू पनि आफ्नो घर परिवार, कुटुम्ब, श्रीमान श्रीमतीमा पनि पर्न सक्छन्। यस्तो पर्न गएमा एउटा दुर्भाग्यको निशानी अथवा कुनै न कुनै दैव संयोग सम्झेर आफ्नो कर्तव्यको पालना गर्नुहोला र उहाँहरूसँग तपाईँ धेरै ठुला ठुला कारबारहरू नगर्नुहोला, रिस्क नलिनुहोला, उहाँहरूसँग कुनै पनि विवाद विवाद नगर्नुहोला। यसरी तपाईँले आफ्नो एउटा विकल्प खोजेर तपाईँले आफ्नो जीवनयापन गर्न सक्नुहुनेछ। र यदि नराम्रो राशि हुँदाहुँदै पनि पिरमान्नु लहसिनु पर्दैन, किनकि तपाईँको लागि जति शास्त्रले छाँटेका छवटा राशि अझै पनि बचेका छन्, जुन आँखा चिम्लेर तपाईँले निर्धक्क भएर सम्पर्क राख्न सक्नुहुनेछ, जो कि शास्त्रमा बताइएको छ, शुभ तृतीयमा पर्छ 11औँ चौथो दशौँ अरू सातौँ सातौँ स्वराशिमा विवाह गर्नु है बरु। आफ्नै राशि सदा सर्वदा तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ, किनकि समराशिको समविचार, समसोच विचार हुन्छन्। हरेक राशिसँग तपाईँको व्यक्तिसँग आफ्नो आफ्नो व्यक्तित्व हुन्छ, आफ्नो आफ्नो कला हुन्छ, तत्त्व हुन्छ। किनकि मीन भन्ने बित्तिकै तपाईँलाई मिनसँग उस्तै उस्तै किसिमका क्याटेगोरी भयो भने हरेक प्रकारसित कुरो मिल्ने गर्दछ। जहाँ विचार मिल्छ त्यहाँ सबै कुरा मिल्दै जान्छ। र त्यस्तै गरेर मीन, वृष, मिथुन, कन्या, धनु र मकर यति राशि भनेका तपाईँको लागि मिल्ने राशि, शुभ राशि, तपाईँका शुभ चिन्तक राशिहरू हुन सक्छन्। कहिलेकाहीँ खानदानी दुश्मनी या तपाईँको ग्रह पालो समस्या त्यस्तै केही नराम्रो चलेको भएर कहिलेकाहीँ आफ्नै ग्रह दशा खराब छैन भने राम्रै मान्छे आफ्नै मान्छे पनि शत्रु जस्तो भइदिन्छ, प्रयोग त्यस्तो भइदिन्छ। तर लामो तरिकाले दूरदर्शिता तरिकाले तपाईँले जीवनभरको लागि सोचेर चल्नुहुन्छ भने अवश्य पनि यी राशिहरूबाट तपाईँ त्यति आत्तिनु बनाउनु पर्दैन। म पुनः एकपल्ट भन्दैछु, आफ्नो राशिबाट आफ्नै स्वराशि, द्वितीय, तृतीय, द्वितीय नै यहाँ तृतीय, चतुर्थ, सप्तम, दशम र एकादश यति राशि भनेको तपाईँलाई अत्यन्तै इन्कम राशि हुन्छन्। तिनीहरूबाट तपाईँलाई फाइदा, नाफा, सुख, शान्ति, समृद्धि सबै कुरा मिल्ने राशि मीन राशि, वृष राशि, मिथुन, कन्या, धनु र मकर यति राशिसँग तपाईँलाई सदा सर्वदा राम्रो हुन्छ। र विशेष गरेर तपाईँले किनकि हुन त भनिएको छ, तुम भला त्यो जग भला, मन चङ्गा त लोटीमा गङ्गा, करे बुराई चाहे भलाई, बुराई के चाहे भलाई ऐसा कैसे होय, बीज बोए बबुलका तो आम कहाँ से होय। यदि हामी नै गलत छौँ, हामी नै अहङ्कारी छौँ, हामी नै अलिकति स्वार्थी छौँ, अवसरवादी छौँ भने त संसार नै तपाईँको लागि, किनकि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जगत नै हाम्रो एक दृष्टिमा बदलिन सक्छ। हामी नै महान छौँ भने हर समय हामीले महान बनाइदिन्छौँ र हर प्रकारका मान्छेसँग हामी घुलेर मिलेर बस्न सक्छौँ। समयअनुसार हामी परिवर्तनशील भइदिन सक्छौँ र हामी सकारात्मक सोच भएका छौँ भने हरेक सामना, हरेक चुनौतीको पार गर्न सकिन्छ। र जो शत्रु पनि आफ्नो मित्र बनाउन सक्ने खालको गुण यदि तपाईँभित्र छ भने कुनै पनि राशि, कुनै पनि यस्ता चक्करमा, ग्रहको चक्करमा पर्नु पर्दैन। महान कर्म गरेर र कर्म योग हो यो भनेको कर्म गरेर हामी अगाडि बढ्छौँ भने निरन्तरता भनेको सभ्य शालीनता भनेको अत्यन्त राम्रो गुण हो, किनकि योभन्दा ठुलो गुण केही छैन संसारमा। फेरि पनि एउटा ग्रह स्थिति हेर्नु पर्दाखेरि किनकि कहिलेकाहीँ ग्रहको पनि प्रभाव पर्ने गर्दछ। हामीले चाहेर हामीले सोचेर मात्र सबै कुरा हुँदैन। केही अरू भनेको छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम। ग्रहले नै राज्य हरण गर्ने, ग्रहले नै राज्य दिलाउने, किनकि यो जगत सम्पूर्ण जगत चराचर ग्रहबाट नै सञ्चालित भएको छ। र समयमा भन्दा छिटो र भाग्यमा भन्दा धेरै कसैले कहीँ केही पनि पाएका छैनन्, पाउने पनि छैनन्। जति नै तपाईँले घोडा मन्टो जोडे पनि, जति नै जे गरे पनि तपाईँको भाग्यमा जति छ, किनकि समुद्रै पुगेको भए चाहे भनेको छ, समुद्रै पुगेको पनि जहाँ पुगे पनि तपाईँको आफ्नो जन्मिन्छ लोटै भएर तपाईँले आफ्नो भाग्यमा जति छ, जत्रो तपाईँसित लोटा छ त्यति नै तपाईँले पानी पाउने हो। चाहे समुद्रमा पुग्नुहोस् चाहे कुवामै भर्नुहोस्, तर आफूसँग जत्रो भाँडो छ त्यति नै तपाईँले पानी पाउने हो। हाम्रो भाग्य कति छ, हाम्रो प्रारब्ध के कस्तो छ, यी सबै कुराहरूको पनि यहाँ जीवनमा हामीले भोग्नु पर्ने छ। त दर्शकवृन्द, आजको विषयमा यति नै। र विशेष रूपमा यो त राशिफल हो, सामान्य रूपमा हजारौँ लाखौँ करोडौँलाई समेटेर भनिएको कुरा हो यो, किनकि सबैका राशिहरू जुरेका पनि हुँदैनन्, कतिपयका नामै गलत पनि भएका हुन्छन्। यदि तपाईँको नाम शुद्ध भएको छ भने अवश्य पनि 50% तपाईँको लागि यो राशिफल पुग्नेछ। र वास्तवमा तपाईँले आफ्नो जीवनको बारेमा जान्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटीमा देखाउनु पर्ने हुन्छ। र यसका लागि यदि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने 98 27 43 43 43मा सम्पर्क गरेर वाट्सएप अथवा इमोमा आएर तपाईँ अनलाइनमा जोडेर पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ र विस्तृत जानकारी लिन सक्नुहुनेछ। यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। हवस्, यति भन्दै आजको बसाइबाट बिदा भन्न चाहन्छु र जाँदा जाँदै नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ र पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। कुनै पनि आयुर्वेदिक टिप्सहरू, सपना फल सम्बन्धी या कुनै यस्ता तपाईँले हस्तरेखा, वास्तुरेखा, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। एकपल्ट सेवाको अवसर पनि दिनुहोला। यति भन्दै आजको बसाइबाट बिदा हुन चाहेर यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गरेर आफन्तहरू माझ भिडियो धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। हवस् त अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।